Hello guys, welcome to this YouTube channel Prakit Gamer. आज चाहिँ म तपाईहरुको लागि भनेर 2K game खेल्न गइरहेको छु है। अब त्यो 2K गेमको बारेमा त्यही एक्सबक्समै खेल्न लागेको छु है, तपाईहरुको लागि भनेर। अब एक्सबक्सको कन्ट्रोलहरू थाहा छँदैछ, AY ABXY हुन्छ भनेर, अनि अरू सबै सेम हो। अब म तपाईहरुलाई चाहिँ आज 2K16 खेल्न सिकाउने छु, अनि 2K16 पछि अर्को भिडियोमा म तपाईहरुलाई 2K17 पनि खेलेर सिकाउने छु, त्यसैले हेरिदिनु होला। फर्स्ट म चाहिँ तपाईलाई फर्स्टमा चाहिँ हाम्रो यो अब फर्स्टदेखि सिकाउने छु। यो चाहिँ मेन मेन्यु होइन, मेन मेन्युमा चाहिँ अब तपाईलाई के खेल्न मन छ। मेरो चाहिँ अब उ त्यो होइन, एक्सबक्स लाइभमा चाहिँ कनेक्ट गर्नु खोजेको अस्ति अपडेट नभएर मेरो खेल्न मिल्दैन लाइभमा है, त्यही भएर अलिकति प्रब्लम छ। हजुरहरूलाई चाहिँ एक्सबक्स लाइभ हो भने झन् सजिलो होइन। अब हजुरहरूलाई के खेल्न मन छ, प्ले गर्नुभयो भने प्लेमा जान्छ, यहाँबाट छान्नुपर्छ। अनि 2K showcase खेल्नुभयो भने यसरी देखाउँछ, हेर्नुहोस्। 2K सोकेसमा हजुरहरूलाई कुन चाहिँ लिन मन छ, पहिलाको पुरानो पुरानोमा मान्छेहरू छान्न मिल्छ। यहाँबाट मान्छे छान्ने, अनि रिप्लेहरू हेर्ने, अनि स्पेसल अब्जेक्टिभहरू हेर्ने, अनि सपमा जाने, अनि न्यू कन्टेन्ट इमेजको ग्यालरीमा जाने, अनि न्यू कन्टेन्ट सिनेमेटिक रिप्लेमा जाने, पहिलाको रिप्लेहरूमा जाने, अनि भिडियो रिप्ले हेर्ने, त्यसो गर्न मिल्छ 2K सोकेसमा गएर चाहिँ। अनि युनिभर्समा गयो भने चाहिँ हामी युनिभर्समा गयो भने चाहिँ यसरी म्याचहरू खेल्न मिल्छ, वान अन वान म्याचहरू सबै हेर्न मिल्छ। हामीले यहाँबाट म्याचहरू खेलेर पार्टिसिपेटहरू गरेर राइभलरिजहरू, पुरानो राइभलरीहरू खेल्न मिल्छ है। अनि स्टोरी कलेक्सनहरूमा जाने, अनि यहाँबाट गएर www.comहरूबाट यहाँबाट हेर्ने को को के छ भनेर। अनि त्यसपछि अब अरू पनि हेरौँ। अनि यहाँबाट सुपरस्टारहरू एडिट गर्न मिल्छ, क्रिएट गर्न मिल्छ, अनि यहाँबाट सुपरस्टारहरूको सेटिङ गर्न मिल्छ। अनि त्यहाँबाट अरू के भन्ने अब, अनि अब चाहिँ अर्को देखाउने छु। क्रिएसनहरूमा चाहिँ गएर सुपरस्टार बनाउनु मिल्छ, न्यू बनाउने, एडिट गर्न पनि मिल्छ। यहाँबाट मेरो भाइले पहिला बनाएको थियो होइन, त्यो क्यारेक्टर पनि छ यहाँनिर, मेरो भाइले बनाएको थियो। अब अहिले चाहिँ नबनाऊँ, म चाहिँ तपाईँहरूलाई नेक्स्ट भिडियोमा चाहिँ के अरे यो नयाँ बनाउन सिकाउने छु। अनि अब सुपरस्टारहरू एडिट गर्न मिल्छ, अनि टिमहरू एडिट गर्न मिल्छ, त्यसरी नै। अनि हजुरहरूले यो चाहिँ मेरो भाइले बनाएको क्यारेक्टर हो। अब यहाँबाट टिमिङहरू पनि एडिट गर्न मिल्छ, टिमहरू एडिट गर्न मिल्छ। यहाँबाट न्यू डे एडिट गर्न मिल्छ, the Uso, the Tyson Kidd and Cesaro, यिनीहरू सबै गर्न मिल्छ। यो ब्रदर अफ डिस्ट्रक्सन भनेको थाहा होला हजुरहरूलाई। म चाहिँ यहाँनिर नयाँ खोल्नेछु, द सिल्डलाई बनाउनेछु। Space space oh no, अघि गर्न खोजेको भएन है, त्यसको लागि सरी। YSH मेट्ने कसरी एलबीले I sorry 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 IELD shield. Enter member add member. खै हाम्रो Roman Reigns, Roman Reigns, Roman Reigns, R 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 Roman Reigns. म चाहिँ तपाईँहरूलाई योमा चाहिँ होइन, तपाईँहरूलाई आफ्नो टिमहरू चुज गर्न सिकाउन लागेको है। तपाईँहरू चाहिँ झ्याउ नमान्नु होला। अनि टिम बनाउन सिक्न मन लागेको मान्छेहरूले चाहिँ हेरिदिनु होला यो भिडियो सुरुदेखि लास्टसम्म है।
भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला अनि यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ल, हाम्रो टिम भइसकेको छ the shield team moves yes triple power entrance together accept। अब यिनीहरू बनिसक्यो the shield होइन, the shield पनि अनलक भएको छ। अब म तपाईँहरूलाई चाहिँ अब मैले भर्खर बनाएको टिमबाट गेम खेलेर देखाउने छु। हजुरहरूलाई गेम खेल्न पनि आउँछ भने पनि हेरिदिनुहोस्, आउँदैन भने पनि हेरिदिनुहोस्। ट्याग टिम खेल्नेछु। रोमन रेन्स, रोमन रेन्स हो, देख्यो the shield देखायो आफै। अब कोसँग खेलौँ भन्दाखेरि न्युडेसँग खेल्दै हालौँ। अनि हजुरहरूलाई पार्टनरहरू स्विच गर्न पनि सिकाउँछु म तपाईँहरूलाई। अनि त्यसपछि अनि योमा कसरी खेल्ने हो सबै देखाउने छु। अब यो आयो, अब यो भाटी गएर एक्स थिच्यो भने यसरी हान्छ। अब रिभर्स गर्नु पऱ्यो भने आरटी थिच्ने, मेरो चाहिँ भएन।
We know what this is.
अब यसले हानिराख्यो भने अर्को क्यारेक्टर कसरी लिने भन्दाखेरि यहाँ ब्याक भन्ने अप्सन देख्नु भइरहेको होला हजुरहरूले। हो, यो ब्याक भन्ने अप्सनमा थिच्यो भने यो ब्याक भन्ने अप्सन हुन्छ यतापट्टि, एक्सबक्सको डल्लोको यता साइडमा हुन्छ। हो, त्योलाई लियो भने हामीले त्योमा थिच्यो भने अर्को क्यारेक्टर लिन मिल्छ हामीले है। अनि मैले चाहिँ भर्खर लिएर पनि देखाइसकेँ हजुरहरूलाई होइन, त्यसैले हेरिदिनुहोस्, त्यसैको लागि हेरिदिनुहोस्। अब अनि अब यसलाई हानिरहेको छ भने बिचमा गएर यसरी गएर हान्न नि मिल्छ, यसरी गएर हान्न पनि मिल्छ। अनि यस्तो गरेर हान्नु, यस्तो गयो, गएर मैले एक्स थिचिरहेको छु। यसरी एक्समा पनि मुभ्सहरू छुट्टै छुट्टै मुभ्सहरू हान्छ, पन्च मात्र हान्ने होइन।
That shot was perfect.
अब हेर्नु, यो एक्स थिचिरहेको छु। अनि ए थिच्यो भने चाहिँ कहिले सुप्लेक्स हान्छ, त्यही अनुसार सुपरस्टार अनुसार हुन्छ। ब्रक लेसनर लिनु भएको छ भने सुप्लेक्स हान्छ, अनि बिगी लिनु भएको छ भने बेली टु बेली सुप्लेक्स हान्छ, अनि रोमन रिङ्स लिनु भएको छ भने पनि बेली टु बेली सुप्लेक्स हान्छ।
With Dolph Ziggler. You know, Michael, quite the debut on Raw in 2012.
अनि त्यसपछि
It wasn't too long afterward, Big E won the
अनि अरू पनि लिनु भएको छ भने उनीहरूले हान्ने मुभ्सहरू हान्छ। अनि अब म तपाईँहरूलाई यसलाई रिङमाथि लगेर जिते, रिङमाथि लगेर अनि सिकाउने छु हजुरहरूको लागि। रिङमाथि चढ्नको लागि चाहिँ एलटी बटन थिचिराख्ने। के भएको हो, हान्न आइहाल्छ यार। अब आइज मुला, आइज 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 कुरी। देख्यो, ऊ त्यसले ए थिचेको थियो, त्यो कम्प्युटर हो, त्यही भएर त्यो दौडेर आएर अनि त्यसले सुप्लेक्स हान्न भ्यायो मलाई बेली टु बेली।
Powerful Intercontinental champions after that. Impressive, to say the least.
म पनि ट्याग दिन्छु।
Dean Ambrose tags
Dean Ambrose coming.
Avoids the
Oh no, reverse हान्दियो यसले त मलाई।
He makes the tag.
ल
Someone really should check on him. A maneuver that takes your career and it just flashes it before your very eyes.
के भएको?
Yeah, that wouldn't be a very long plan for you, Cole. But this guy's in trouble.
अब यसले यताबाट पनि खायो। अब म ए थिच्ने छु।
उठ उठ।
The referee may have to call this match, King. Oh, my God.
अब यति चाहिँ भने चाहिँ सुपरस्टार अनुसारको भनेको थिएँ मैले।
Tell you something. Whenever you get hit like that, for the next 15 minutes, everybody that
अब हेर्नुहोस्, दौडेर गएर यति थिच्नुपर्छ। ऊ यसले आफ्नो तरिकाको हान्यो।
Big E has had a remarkable career in a short amount of time.
अब सेथ रोलिन्सको देखाइदिन्छु हजुरहरूलाई।
To go from a bodyguard to your debut match taking place at a WrestleMania, and then to win the Intercontinental Championship, a title with so much history, it's amazing.
Seth रोलिन्सले डिडिटी हान्यो। अब के हान्छ हेर्नु। अब ओएमजी पनि कसैकोमा ओएमजी देखाएन भने माथि चढाउनको
Don't expect a lot of motion in these
लागि यो एलएस बटन मैले जुन चाहिँ आरएस बटन जुन चाहिँ भनेको थिएँ हो, त्यो आरएस बटनमा अफ गऱ्यो भने चाहिँ त्यो सुपरस्टारलाई त्यहाँ साइडमा अटाउनु भएको छ भने त्यसले माथि चढाइदिन्छ। अनि चढाएपछि अनि हामीले ए थिच्यो भने त्यहाँ माथि गएर Suplex हान्छ टर्न बगलमा गएर।
Don't rely on this one. Like they say, later tonight, anything can happen in WWE.
अब यसले मलाई हान्न खोजेको छ।
That's something I learned early on in my stay here in the WWE.
ओहो,
Yeah, and tonight I beat you. Yeah, absolutely anything can happen in the WWE. Even that. He's got him. Seth Rollins' career began as one of the most respected grapplers on the independent scene. Rollins then joined WWE and was crowned the first ever NXT champion.
अब म Stump हान्न सिकाउँछु।
The world then saw him emerge as in all
Seth रोलिन्सको चाहिँ फिनिसरलाई त्यो मान्छे सुतिरहेको छ भने मात्र हान्न मिल्छ, मान्छेलाई पिटेर लडाएको छ भने।
And he failed to connect with that spectacular.
अनि रोमन रिङ्सको चाहिँ फिनिसर चाहिँ यस्तो यस्तो उठायो,
Man, that was something else, all right. I could feel the breeze all the way over here. Got out of the way of that one. We might be seeing the beginning of the end.
Spear हान्न खोजेको लागेन। ऊ यसले चाहिँ बेली टु बेली हान्छ भनेको थियो, बेली टु ब्याक हान्यो।
Looks like somebody wants back in this match. He wants back in this match in the worst way.
X थिचेर पनि हान्दो रहेछ।
Look at him out there reaching for the tag. He can't wait to get back in the mix.
अब हेर्नुहोस्,
So damaged.
ओ सरी यार, अर्कै गर्न खोजेको अर्कै गर्यो यसले।
Wait, is he still conscious? Man, that looked bad. No, wait, nice reversal.
Reverse हान्यो भने पनि हान्दो रहेछ belly to back.
A move like that, he's going to need to see a chiropractor or a spine specialist, whatever he's comfortable with. No pun intended, of course. Yeah, he's not going to be comfortable for a while. Oh, out of nowhere.
Oh no, Dean Ambrose.
He wants back in this match in the worst way. Looks like somebody wants back in this match. Wow, that was a wild strike. Talk about missing the target. Yeah, it looked like it was completely out of desperation.
ओ मैले अर्को क्यारेक्टर लिइदिइहालेँ।
Oh, man, from the high rent district. I wouldn't know what that's like. Man, he's still down after that move. I almost wonder if his bell got seriously rung there.
अब यसले चाहिँ pedigree पनि हान्छ है।
Oh, this may be the
अहिले पहिला चाहिँ पेडिग्री हान्थ्यो, अनि 2K16 र 17 दुवैमा पेडिग्री हान्छ होइन।
In an astonishing fashion.
अनि त्यसपछि यहाँ त्यो यो सुतिरहेको जस्तो सुपरस्टारहरू सुतिरहेको छ भने यस्तो गरेर वाइ थिच्यो भने त्यसले गएर स्टम्प हान्छ, आफ्नो Finisher हान्छ।
Nobody comes back from that. Extra slow getting back to his base here. I think I saw another go flying.
दौडेर गएर एक्स थिच्यो भने यसरी हान्छ।
This might be it. Great move. The end is near. The end is here, if you ask me.
अनि अब म Roman rings बन्ने छु।
And there's the count. And this has got to be it. They got him.
मैले क्यान्सल हानिदिएँ।
There's the switch. Oh, and he's going to have to do something big here. His partner is in bad shape. God, there was nothing accurate about that attempt at offense. Oh, you're being too kind. Some people would use other words to describe what we just witnessed.
हो, स्लिङ ब्लेड हान्यो।
My God, his body's been through hell.
अब यसलाई म मेरो finisher हानेर गेम over हान्नेछु।
That bore the brunt of the attack. I think he's going to have to tag out here as a precaution. Great move! What a move! Oh, that's got to hurt.
Finisher हानेर गेम ओभर हान्नेछु।
Could it be?
मैले भनेको जस्तै गर्छु होइन।
I think that's going to do it. Rollins is going to win this thing. Yep, lock the car and bar the door. This one's over. Seth Rollins looking at this right now tonight.
टाउको नफुटीसम्म छोड्दै छोड्दिनँ।
I think it's close to being over. Oh, looking to put an end to this one. I think that's going to do it. Rollins is going to win this thing. Yep, lock the car and bar the door. This one's over.
हो, जितेको छ है। यसरी नै तपाईँहरूले नि खेल्न सक्नुहुनेछ। अनि म चाहिँ तपाईँहरूलाई अब टुर्नामेन्ट खेल्न सिकाउने छु। टुर्नामेन्ट खेल्ने चाहिँ कसरी भन्दा अब टुर्नामेन्ट ब्याक, फेरि हामी ब्याक गर्नुपर्छ। अनि त्यो अघि हामीले त्यो युनिभर्सहरू अनि त्यो उति देखाएको थियो, हो त्योमा जानुपर्छ। त्यसैलाई अब हेर्नुहोस्, अब हजुरहरूलाई चाहिँ कुन चाहिँ खेल्न मन छ त्यही अनुसारको हुन्छ। अब यहाँ होइन, यहाँ गएर टुर्नामेन्टमा जानुपर्छ। सुरुमा प्लेबाट मेन मेन्युमा गएर प्लेमा जाने, प्लेबाट स्पेसलिटीको मुनि यो टुर्नामेन्ट भन्ने छ लास्टमा हो, त्योमा जाने। अनि त्योबाट गएर अनि कुन चाहिँ खेल्न मन छ, म चाहिँ किङ अफ the ring खेलेर देखाउने छु। अनि न्यूमा हजुरहरूको चाहिँ ओल्ड छ भने ओल्ड, न्यू छ भने न्यू हुनेछ। Match type last man standing खेलौँ। म चाहिँ दरक बन्छु है। दरकको सट्टामा को राख्ने भन्दा मेरो फेभरेट सुपरस्टार राख्छु म चाहिँ Randy Orton, Randy Orton, Randy Orton, Randy Orton. ल अब खेलौँ। यिनीहरूको म्याच मैले सकाएँ। म चाहिँ ऱ्यान्डी अर्टन हो अलवेज होइन। त्यसैले अब हजुरहरूलाई म योमा खेलेर अनि जितेर जसरी भए पनि जितेर देखाउने छु, यो हेरिदिनुहोस्। अनि तपाईँहरूलाई चाहिँ अब अरू कुन चाहिँ गेमको बारेमा चाहिन्छ, कुन चाहिँ गेमको बारेमा हजुरहरूलाई यो इन्स्ट्रक्सन चाहिन्छ, त्यो गेमको बारेमा हामीलाई पठाइदिनु, लेखे कमेन्टमा भनेर पठाइदिनुहोस्। अनि त्यसपछि अनि जे पनि हजुरहरूलाई कुनै जस्तो मैले अहिले भनिरहेको कुराहरू केही बुझ्नु भएको छैन भने पनि मलाई भनिदिनुहोस्। अनि अब हेरिदिनुहोस् मेरो गेम प्ले। अनि
And there's the bell. Oh, Michael, this is going to be fun to watch.
अब मैले भनेको जस्तो ए थिच्यो भने आफ्नो अनुसारको हान्छ। यसले आफ्नो हान्यो,
Great feeling out process. Who's going to get the advantage and maintain control? Your guess is as good as mine, Cole.
Uppercut हान्नु खोजेको थियो, अप्परकट लागेन। ओ my God,
Well, let's get your thoughts here on Sheamus.
Oh shit, मस्त मन नै पर्दैन है मलाई खालि।
Breaking fool's arm now. Sheamus continues to punish his opponent, and he gets leveled.
अब गरौँ, अब गरौँ बाबु, उठ।
Randy Orton has found an answer here. This is going to be big, one way or another. Oh, my gosh!
Oh shit,
Superstar has broken a lot of barriers and a lot of skulls, King, but the one barrier he has break is being the first Irish-born champion in WWE history.
X दौडेर गएर एक्स थिच्यो भने ऱ्यान्डी अर्टनले चाहिँ यसरी हान्छ है। अब OMG हान्न सिकाउँछ बाहिर, यसले हान्ने भयो मलाई।
Well, that's right, Cole. The Celtic Warrior came straight from the old country, holding a big old four-leaf clover. But there was no luck involved the way Sheamus won his first title. It was pure guts. He took the championship off none other than John Cena at Tables, Ladders, and Chairs in his rookie year in 2009. Now, that was as quick a climb to the top of WWE as you're going to see.
मैले चाहिँ यो डब्लुडब्लुईको किन हालेको भन्दा एउटा भाइले मलाई भनेको थियो, दाइ मलाई टुकेको चाहियो भनेर भनेको थियो।
Man, ferocious Oh, out here you have to be able to think on your feet and fast.
अनि हजुरहरूलाई चाहिँ कुन चाहिँ चाहिन्छ मलाई भनिदिनुहोस् कमेन्टमा, अनि म त्यसकै बारेमा भिडियो बनाइदिनेछु।
Look at the RKO. Yeah, they'll never do the same after that RKO. As prestigious and groundbreaking as that first WWE Championship main event for Sheamus, his World Heavyweight Championship win in 2012 was no less of an achievement.
म त्यसकै बारेमा video बनाइदिन्छु। अनि हजुरहरू चाहिँ अनि यसरी tournament खेलेर अनि
It came on the grandest stage of all at WrestleMania 28 against Daniel Bryan.
ल त्यसले पनि बेली टु बेली हान्यो त्यसरी नै है।
If Sheamus' first title gave him a place on the map, that second one gave him his own area code. Oh, and he missed that one. God, that's got to hurt. Yeah, he's not doing any damage with swings like he's down.
यो चाहिँ मैले last man standing खेलेको हो है।
And now the official begins the count.
ढाड भाग्छ,
Cole, what's he got in mind? Oh, RKO!
टाउको फुट्यो, यसको टाउको फुट्यो,
Midair! Unbelievable! How did Orton do that? Look out! Not this! Look at that!
फेरि टाउको फुट्यो।
RKO in midair! Unbelievable! The Viper strikes out of nowhere!
अब ओएमजी देखायो भने चाहिँ यसरी ओएमजी हान्यो भने चाहिँ यसले बाहिर हान्छ, मलाई बाहिर हानेको चाहिँ पटक्कै मन पर्दैन है। त्यही भएर मैले चाहिँ माथि लगेर अनि ए थिच्ने गर्छु है। अब
Is he really going to
यसलाई म बाहिर जस्तो तपाईँहरूले बाहिर लग्नु भएको छ है, अनि बाहिर लगेर यस्तो उठायो,
way down? Oh! Oh, he's down. And now the official begins the count.
उठायो, उठाएर अब ओएमजी हान्ने देखाउँछु हजुरहरूलाई।
Uh-oh. Last man standing match. Nobody's leaving this ring as friends. You're right about that, Cole. You definitely want to be the last man standing here. Oh, the trick sometimes when you get outside the ring is survival. The match becomes almost secondary when you get near all these dangerous objects.
त्यसले डेन्जरस अब्जेक्ट लिनलाई मलाई उति देखायो।
Highly motivated here. Oh, out here you have to be able to think on your feet lightning fast. He's down, and now the official begins the count. He's down, and now the official begins the count. Break time's over. And here we go again. Apparently, it'll take a lot more to end this match.
अब यो गेम म सकाइदिइहाल्छु है।
Looking midair. I got to be honest. I hope this is it, King. These guys have done so much harm to each other. 4, 5, 6, 7, 8. King, the last man standing match is one of the most physically demanding matches.
अब जित्यो, मैले जितेको छु है। अब thank you तपाईँहरूले यो भिडियो सुरुदेखि लास्टमा हेरिदिनु भएकोमा। अनि यो भिडियो राम्रो लागेको छ भने हजुरहरूले यो भिडियोलाई Like गरिदिनुहोस् अनि धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनुहोस्।
What exactly?
अनि त्यसपछि अनि यो अनि के अरू पनि भिडियोहरू चाहिन्छ भने हजुरहरूले कमेन्ट गरेर हामीलाई सुझाव आफ्नो कन्सेप्ट दिन सक्नुहुन्छ। ल, bye bye and take care.